GTM Online TV.
Subscribe गरिदिनुहोस्।
यो विज्ञप्ति निकाल्नुको खास कारण चाहिँ तपाईको यो मुलुकमा असंवैधानिक कदमहरूको पटक पटकको कार्य भएको हुनाले यसको विरोध अथवा यो गलत छ भन्ने विज्ञप्ति चाहिँ 5 दलले निकाले हो। यसमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमाले, नेकपा एमाले तेह्रथुम अनि जनता समाजवादी पार्टी नेपाल अनि के अरे जिल्ला जनमोर्चा नेपाल, यी 5वटा दलले तपाईको विज्ञप्ति, संयुक्त विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा आज देश कोभिड-19 ले आक्रान्त भएको छ भन्ने नागरिकहरूको जीवन र जनजीविकामा अत्यन्तै कठिनाई भएको छ। यस्तो विषय परिस्थितिमा नागरिक र संरक्षक भई अभिभावकत्व ग्रहण गर्नुपर्ने सट्टा प्रधानमन्त्री केपी ओलीले नेपाल संविधानको ठाडो उल्लङ्घन गर्दै 2078 2/7 को मध्यरातमा प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने दुस्साहस गरेको छन्। नेपाल संविधान प्रतिनिधि सभाबाट वैकल्पिक मन्त्री परिषद गठन हुन सक्ने अवस्था रहन्जेल प्रतिनिधि सभाको विघटन परिकल्पना गरेको छैन। त्यस्तो संविधानमा नै भएको व्यवस्थालाई अनेक अनदेखा गरी प्रतिनिधि सभालाई बच्चाको हातको खेलौना जस्तो गरी पटक पटक विघटन गर्नुले प्रधानमन्त्री ओली सर्वसत्तावादी सोच तथा पद लुलुप्त हो भन्ने राष्ट्र प्रमुखका हैसियतले संविधानको संरक्षण गर्ने कर्तव्य भएको राष्ट्रपति समेत कुनै एक अमुक दलको अमुक गुटको मामुली कार्यकर्ता जस्तो गरी प्रधानमन्त्रीका पटक पटक असंवैधानिक तथा अनाधिकृत हरकतलाई स्वीकृति प्रदान गर्दै संविधानमाथि भइरहेको नाङ्गो प्रहार समेत आफूलाई मतियारको रूपमा उभ्याउन तुरुन्तै राष्ट्रपति संस्थामाथिको नागरिक भरोसा र सम्मानको खास पनि समाप्त भयो भन्नु अयुक्ति हुँदैन। नेपाल संविधान धारा 76 ले मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गरेको छ, जस अनुसार क्रमशः प्रतिनिधि सभा बहुमत प्राप्त दलको संसदीय दलको नेता दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्ने सक्ने प्रतिनिधि सभा सदस्य, प्रतिनिधि सभा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने भन्ने चरणहरू पुरा भइसकेका छन् र प्रत्येक चरणमा प्रधानमन्त्री केपी शर्मा ओली नै हुँदै आएका छन्। जब धारा 76(3) बमोजिम ठूलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त भएका ओली विश्वासको मत लिन नसक्ने घोषणा गर्दै 76(5) मा जान मार्ग प्रशस्त गरेपछि उक्त धारा 76(5) को व्यवस्था प्रतिनिधि सभाको कुनै सदस्य प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। अनुसार नेपाली काङ्ग्रेसका सभापति एवं प्रतिनिधि सभा सदस्य शेरबहादुर देउवालाई वर्तमान गठबन्धनका तर्फबाट प्रधानमन्त्रीका लागि विश्वासको मत दिने भनी प्रतिनिधि सभाका 149 सदस्य हस्ताक्षरसहित राष्ट्रपति समक्ष दावी प्रस्तुत गरिएको थियो। धारा 76(5) अनुसार दावीकर्ता शेरबहादुर देउवालाई प्रधानमन्त्रीले नियुक्ति गर्नुपर्ने राष्ट्रपतिको निर्विकल्प कर्तव्य हुँदाहुँदै प्राकृतिक न्यायको सिद्धान्त विपरीत दावीकर्तालाई आफ्नो दावी कुनै समय भए सोको पुष्टि गर्न समेत मौका नदिई बदनियत र जालसाजीपूर्वक प्रतिनिधि सभा विघटनको दुस्साहस भएको छ। यसलाई गम्भीरताका साथ लिँदै कुनै पनि अधिकारीले आफ्नो क्षेत्र अधिकार बाहिर गई गरेको असंवैधानिक अलोकतान्त्रिक तथा अनैतिक कार्य विरुद्ध एकजुट भई विधिको शासन, न्यायिक सर्वोच्चता, नागरिक अधिकारको बहाली साथै संविधान र संविधानको रक्षा गर्न अपरिहार्य भएको सम्पूर्ण जिल्लावासी दिदीबहिनी तथा दाजुभाइहरूमा समक्ष हार्दिक अनुरोध गर्दछौँ। दिनेश थापा, जिल्ला संयोजक, जनमोर्चा नेपाल तेह्रथुम। भगवान रिजाल, जिल्ला अध्यक्ष, जसपा नेपाल तेह्रथुम। भूपतिलाल श्रेष्ठ, उपसचिव, नेकपा एमाले तेह्रथुम। इन्द्र एमस्वाङ, जिल्ला संयोजक, नेकपा माओवादी केन्द्र तेह्रथुम। गोविन्द ढुङ्गाना, सभापति, नेपाली काङ्ग्रेस तेह्रथुम।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।